थुप्रै नेपाली भेटेँ त्यहाँ त, तलब रोकिएका मान्छेहरू थुप्रै छन्।
हजुर। हजुर।
अनि त्यसपछि गएर कम्पनीमा कुटपिट भएर भनेर आएको पनि भेटाइयो त्यहाँ मान्छे। कोही चाहिँ अब मेरो त सामान्य केही पनि योभन्दा ठुल्ठुलो अब जस्तै मेरो मन्जु थापा भन्ने एकजना बहिनी थिइन्, उसको भित्र यहाँदेखि तपाईँको हात
मन्जु थापा त्यति मन्जु बहिनीको त्यही चिन्छु राम्रो।
तपाईँ चिन्नुहुन्छ नि मन्जु बहिनी, चिन्नुहुन्छ नि मन्जु थापा,
92 त्यति बेलै होइन घटनाहरू त्यति बेला है।
एउटै हो, ठ्याक्कै हो, त्यही हो, त्यही बेला हो। अनि मन्जु थापा भन्ने त्यस्तै छ। एउटा चाहिँ हाम्रो स्याङ्जाको एउटा हेम श्रेष्ठ भन्ने भाइ थियो, उसको पनि त्यस्तै है।
हो।
अनि बङ्गलादेशको साथीहरू छ तिन चारजना, तिनी पनि त्यहीँ बसेको छ त्यस्तै। कोही कोही त यहाँ माथिबाटै छैन। तर बिजोग पनि मेरोभन्दा त उनको बिजोग देखेँ म त बढी चाहिँ।
हजुर।
त्यसपछिबाट तिनलाई फेरि कस्तो भने भाषा एकदमै विक, तिनीहरूको भाषा नजान्ने। र मैले त्यति बेला चाहिँ एउटा चाहिँ के गरेको थिएँ भने भाषामा अलिकति चाहिँ कम्युनिकेसन गर्ने चाहिँ लगभग लगभग चाहिँ त्यो भइसकेको थियो कि मेरो चाहिँ
जुन शिक्षक पेसा गर्दै जाँदाखेरि हजुर हजुर
गर्ने भने त्यो अलिकति सिक्ने तरिका अप्नाइयो कि आफै होइन, सुसुरो त्यस्तो भयो। त्यसपछि त्यहाँ गएको किमजी हो भन्ने चाहिँ त्यो एकजना त्यहाँ त्यो भनौँ सञ्चालक हुनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँले त्यो सामाजिक अभियन्ता नै रहेछ।
हजुर
अनि उहाँले चाहिँ आफ्नो नजिकको मान्छेहरू राखेर चाहिँ चलाएको अफिस रहेछ। अनि उहाँले चाहिँ मैले उहाँसँग एन्सर क्वेसन गर्दाखेरि अब कोरियनमा मैले कोरियन पुरा बुझाउन सकेँ कि हो भने त अरू साथीहरूलाई पनि एकदम आश लागेको छ कि तपाईँ त आइराख्नु पऱ्यो हाम्रोमा, यहाँ चाहिँ हाम्रो त कुरा गर्ने हाम्रो भनेको कुरा व्यक्तै गर्न सकेको छैन यहाँ त भन्छ होइन।
हजुर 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 हजुर
अङ्ग्रेजी पनि जान्दैनन्, अब कोरियन पनि नजाने जस्तो समस्या भयो नि त।
हजुर
अनि त्यो चाहिँ त त्यसै गरेर मैले त्यहाँ दर्ता सर्ता गराएँ नाम साम त्यो त हामी अर्को हप्ता चाहिँ अर्को सन्डे आउनु, त्यसपछि हामी केही कुरा अगाडि बढाउँछौँ भन्ने कुरा। फेरि जानु त पऱ्यो, फेरि कम्पनी नबनी आएको नि त।
हजुर हजुर
अनि कम्पनीमा गएँ, काम गरेँ। फेरि अर्को सन्डे त्यसै गरेर आउँदाखेरि अनि ल तपाईँ यसो गर्नु, अब चाहिँ मैले कुरा गरेँ, कम्पनीको कुरा भइसकेको रहेछ, अब हामी मिल्दैन, हामीले कुनै क्षतिपूर्ति दिनु हामीले सक्दैनौँ, अब जे गर्छ अब त्यो हामीले मिल्दैन, फर्ममै उनीहरू चाहिँ समावेशै छैन त कसरी दिने, थिएन, सिस्टम नभएको हामीले गर्न सक्दैनौँ भने अब कम्पनीको तर्फबाट त गर्नुहोस् न भन्ने त कम्पनीको तर्फबाट गर्नु त उनीहरूले आफ्नो उबाट गर्न मिल्दो रहेछ, त्यो पनि बाध्यात्मक होइन रहेछ।
हजुर फर्मै थिएन हजुर साङ्जे यिनीहरू खासै थिएन नि त।
हजुर त्यही त भनेको। त्यसपछि भनेपछि अब त्यो कमसेकम त्यो रोकिएको चाहिँ तलब चाहिँ दिने कुरामा चाहिँ त्यो पनि सहमति भयो मौखिक मात्रै होइन।
सहमति भयो। हजुर
अनि त्यसपछि पछि चाहिँ दिने भयो, धेरै लामो समयसम्म पाइएन।
हजुर
त्यही सिलसिलामा म तपाईँको धेरै नेपालीहरूलाई म त्यहाँ गएपछि अनि त्यो कोरियनहरू र नेपालीको साथीहरूको चाहिँ रिक्वेस्टले गर्दाखेरि पछि मैले कम्पनी छोडेँ। हेर्नुहोस्, कम्पनी छोडेँ।
हजुर
त्यसपछि अर्को एउटा प्लास्टिक कम्पनी थियो साइडमा, त्यसमा अलिअलि काम गर्दै गरेँ। त्यहाँ पनि त्यति राम्रो भएन। लास्टमा गएपछि के त्यहाँ पनि फेरि तलब रोकिन थाल्यो कि तपाईँको, फेरि त्यहाँ पनि काम रोकियो।
काम जाने पाइहाल्यो त्यसलाई।
फेरि रोकिएपछि अब त हुँदैन, फेरि त्यो पनि कुरा गरेर उहीँ गरेर छोडिदिनु त्यसो भए चाहिँ त्यहाँ कति पाउँछ यति पाउँछ भने मैले त्यसको चाहिँ त्यति चाहिँ होइन होइन, त्यो तपाईँले कमसेकम यहाँ बस्ने सर्भाइभल हुने एक डेढ जतिको हामी व्यवस्था गरौँला यतापट्टि होइन।
हजुर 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 हजुर
यहाँ कमसेकम चाहिँ यो भाषाको यो उल्था गरिदिने काम चाहिँ थोङ्गे गर्ने काम चाहिँ गर्नु पऱ्यो भने कि त्यहाँ त मलाई हो त हजुर।
त्यति बेलै।